मैले गएर राजसोल्टीको लाइभमा मोडिरेटर मागेँ भने तपाईँले फुल मोडिरेटर दिने नदिने तपाईँले मलाई फिल्टर गरेर दिने हो नि त। अब तपाईँले मलाई दिनुभएको छ भने त मलाई थाहा हुँदैन, म त म्युट गर्ने मागेको म्युट गर्दै मैले त सक्यो।
होइन, अब तपाईँ मेरो गेस्टमा आउनुभयो, तपाईँ एकदम असुरक्षित फिल भएको तपाईँलाई अनुभव भयो भने तपाईँलाई मैले दिनुपर्छ क्या।
अनि अब मैले मागेँ, उसले मलाई फुल मोडिरेटर दिएछ। अनि भरे मैले अनि को एउटा आउनु भयो होइन, अनि मैले तान्नु न भन्दाखेरि बहिनी तपाईँ शर्मिलाजी तपाईँ मोडिरेटर हुनुहुन्छ, तपाईँलाई फुल एक्सेस छ, तान्नु है, तपाईँले तपाईँको गेस्टहरू तान्नु भन्यो। अनि तँ एकदम केटा पट्याउन चाहिँ एकदमै माहिर रहेछस्, तैँले चाहिँ एकै दिनमा चाहिँ मेन्टालिटी लिएर हिँड्ने मान्छे त्यस्तो हुन्छ क्या। It's not me, it's him that who is giving me moderator access क्या हो। मैले दिएको होइन नि त, उसले दिएको हो नि त मलाई। अनि मेरो के लिनु दिनु छ र यहाँनिर? अनि फेरि उसले मलाई छोडिसकेको हो। मैले जोसुकैको सिन्दुर लाएर भिडियो बनाऊ, मैले जोसुकैको के भन्छ लाइभमा गएर गीत गाउँ त उसको सरोकारको विषय होइन नि त, होइन र? होइन र?
कुरो तपाईँहरूको त्यो आफ्नो ठाउँमा छ होइन। अब तपाईँहरू साँच्ची नै यसरी अब कि त तपाईँलाई हो मेरो श्रीमती हो भनेर उहाँले अप्नाएर राख्नु पर्यो, किनभने किन भयो तपाईँको
ए दम हुनु पर्यो नि त्यो गर्ने त छैन दम।
होइन, मेरो भनाइ के हो भने
उहाँ गगन ब्रदर पनि आउनु भयो, तान न गफ गर।
हुँदैन दम। श्रीमती भनेर अप्नाउने भन्ने अप्नाउन सक्ने दम हुनु परेन त्यस्तो त।
त्यो कि त उहाँले मेरो श्रीमती हो शर्मिला भनेर राख्नु पर्यो, सबैलाई देखाउनु पर्यो।
ऊ होइन राज दाई, राज दाई, उहाँ गगन दाई पनि आउनुभयो, पुल गर्न मिल्छ नि, पुल गर्न आउनु होइन अनि बोल्नु बोल्दा हुन्छ।
हजुर पुल गर्नु न, मैले त कहाँ मिल्छ, म त मोटै छु।
होइन, तपाईँले मिल्दैन, मैले मिल्दैन, कसैले मिल्दैन।
एकचोटि गफ गरेर राम्ररी क्लियर गर, हाम्रो पनि नाम जिन्दगीमा नआओस्
अनि त्यो मैले
यो यहाँ भ्युवर सबैले यो सिपी भनेर मेन्सन गरेर नमस्ते गरेको चाहिँ नरेश हो, यहाँ यतापट्टिको म हो भने कता कता
होइन।
अनि त्यो
कसले गर्छ केही बुझ्दैन रहेछ क्या, कन्फ्युज हुँदो रहेछ।
म रिक्वेस्ट पठायो भने लिन्छु अब एकछिन होइन, म धेरै बेर पनि बस्दिनँ अब, यो भयो, I'm done, done and dusted.
अनि त्यो अनि त्यो तपाईँको यस्तो है, म गगन ब्रदर यहीँ हेर्दै हुनुहुन्छ भने मैले जोसुकैको फोटो राखेर हिँडौँ डुलौँ जेसुकै गर्थेँ मेरो मर्जीको कुरो हो, तर त्यो कुरोले गर्दाखेरि तपाईँहरू किन यहाँ त मेरो राजगुरुङले किन सुगर ड्याडीको फोटो राखेँ तिम्रो लाइफमा भनेर यस्तो टर्चर दिने काम नगर्नु होला, बुझ्नुभयो नि।
तर राज दाई मर्जी भन्दा पनि कहिलेकाहीँ बाध्यता हुन्छ, देख्नु त आफै हेर्नु त
यदि अब शर्मिला सोल्टिनीले चाहिँ कसै पराई पुरुषको फोटो राखेर होस्टिङ गरिराखेको छ भने त बरु त्यसमा तपाईँले प्रश्न गर्न पाउनुहुन्छ।
सही हो। म लाइभ बस्दाखेरि मैले नरेशको फोटो राखेर बस्नु पाउँछु पाउँदिनँ?
मजाले पाउँछ।
मेरो राइट हो नि त, मेरो लाइफ मेरो खुसी, तपाईँको राख्नु पनि पाउँछु राज दाई, पाउँछु पाउँदिनँ?
साथी हो नि त त्यो त।
अनलेस तपाईँले ओइ सिपी मेरो फोटो किन राखिस् भन्नु भएन भने मैले पाउँछु।
गगन दाईलाई एड गर्नु नि, रिक्वेस्ट आएको छैन, रिक्वेस्ट आयो भने म तान्छु अब।
त्यही भएर अब त्यो अरू कुरा के हो म जान्दिनँ होइन, तर अहिले पनि हेर्नु त अब कसको आइडीमा को छ आफै आफै यस्तो हुन्छ क्या, फ्रेन्डसिप भनेको यस्तो हुन्छ। मेरो अर्को एउटा आइडी ब्यान्ड लाइभ ब्यान्ड छ, नरेश मुटुलाई ब्लक हानेको रहेछ। नरेश मुटुलाई मैले आइडी दिएर चाहिँ तपाईँको कुरा चलिरहेछ, तपाईँको गल्ती छैन भने गएर बोल्नु, होइन भने तपाईँलाई ब्लक हानिदिन्छु भनेपछि नरेश मुटुले छैन मेरो।
तर यो होइन क्या, आफू मिल्नु जाने अनि अर्काको लागि चाहिँ न घरमा न घाटमा न इज्जतमा न टिकटकमा कहीँ बस्नै नसक्ने बनाउनु हुँदैन नि त।
सुन्नु नि, सुन्नु, नरेश मुटुलाई मैले कल गरेर, नरेश सुन्नु न, नरेश मुटुलाई कल गरेर मैले नरेश मुटु तपाईँको गल्ती छ कि छैन भनेर सोधेको, छैन चाहिँ मुटु भन्यो। गल्ती छैन भने मेरो आइडी खोला गएर बोल्नु, मेरो केही छैन भनेर भन्न सकेन भने म तपाईँलाई नम्बरदेखि लिएर सबमा ब्लक हानिदिन्छु भनेपछि मलाई ब्लक हानेको छ भने चाहिँ मैले मेरो आइडी दिएर पठाएको। लास्टमा म बोल्नु पर्ने भयो, मेरो आइडी आएन। अनि त्योदेखि दिया फुपू तलबाट कुदिरहनु भएको छ, फुपू मलाई आइडी दिनु त भनेको, मलाई टक्क आइडी दियो नि, म फेरि आएको क्या गेस्टमा।
यस्तो हो, अब म चाहिँ के भन्छु भने अब म उसँग उयो हुँदैन होइन, आजदेखि उता मेरो नाम पनि उसले कुनै लाइभमा कहीँ बस्दा पनि मेरो मलाई सटरिकल वेले केहीले पनि उसले मलाई नल्याओस् पनि, मेरो नाम उसले मलाई नल्याओस्, म पनि उसको नाम कुनै ठाउँमा कहीँ पनि लिनेवाला पनि छैन होइन, कुनैवाला कहीँ ठाउँमा पनि
होइन कस्तो भयो भने
म चाहिँ के सजेस्ट गर्छु भने तपाईँ दुईजनाको नाम त आउनु पनि सक्छ, किनभने यत्रो वर्ष माया गर्नु भएको छ, धेरै वर्ष पनि भयो जस्तो लाग्छ मलाई होइन।
लिनेवाला पनि छैन
तर बिचमा नरेश मुटु सिपी भनेर चाहिँ लाइभमा चाहिँ नचलाउनु भन्।
सुगर ड्याडीको पनि नाम नआओस्।
होइन। जस्तै के भने अब दुईजनाको नाम जोडेर के हो कसो हो कमेन्ट त गर्छ होला मान्छेहरूले होइन, त्यो कुरोमा त के हो। तर जो मान्छे सम्बन्धित मान्छेले मेरो नाम नल्याओस् उसको लाइभमा, म पनि कसैको लाइभमा गएर कसैको उसमा उसको नाम लिएर केही मैले गर्नु पनि छैन पनि, म भन्दिनँ पनि कहिले होइन। आजदेखि ऊ उसको बाटो म मेरो बाटो हो होइन।
तपाईँले त्यो नाम लिएर मेन्सन गर्नुभयो भनेर गर्छ होला मान्छेले भन्नुहुन्छ कि त्यहाँ पनि एउटा उपाय छ क्या। कस्तो छ भने तपाईँको त्यहाँनिर सेटिङमा गएर त्यहाँनिर किवर्ड भन्ने हुन्छ कि तपाईँको, त्यहाँनिर जो मान्छेको नाम मन पर्दैन त्यसको नाम त्यहाँनिर लगेर थुनिदिने हो क्या तपाईँले।
के ए अँ,
त्यो भएपछि कमेन्ट गर्दा पनि देखिँदैन।
म अब त्यही गर्छु।
जानेको कुरा चाहिँ फेरि म सेयर गरिदिन्छु है, म त त्यति धेरै लोभी पनि छुइनँ क्या, जानेको कुराहरू चाहिँ म सेयर गरिदिन्छु।
अँ हो रहेछ सोल्टी, तपाईँ त एकदम दामी मान्छे हुनुहुँदो रहेछ।
म दानी पनि दामी पनि छु नि सोल्टिनी।
हो रहेछ नि सोल्टी।
त्यस्तै हो सोल्टिनी होइन। अब कि म चाहिँ भन्ने के भने अब तपाईँहरूको यतिकै दिन रातै कुकुर बिरालो जस्तो हुन्छ भने भोलिको दिनमा कुनै पनि अप्रिय घटना घट्नुभन्दा बरु बेटर मेरो रिक्वेस्ट यो हो कि तपाईँहरूलाई सल्लाह सुझाव अथवा जे भने पनि आफ्नो बाटो लाग्यो भने चाहिँ राम्रो होला जस्तो चाहिँ लाग्छ है मलाई, मेरो ख्यालमा चाहिँ, मेरो विचारमा।
राम दाइले राज भनेर किवर्ड राख्ने अरे उसको लाइफमा।
मैले राम कोइराला भनेर मैले राम हिरो भनेर सबै मैले लभ गर्दैछु। अब हिरोलाई
राम दाई भन्दा अगाडि राज सोल्टीले थुनिसक्नु भएको रहेछ के, यहाँ त उछिना उछिना भएछ।
हिरो भनेर के अब यहाँनिर हेर्नु कि, अब यहाँनिर हेर्नु है, अब मलाई तपाईँले एकैछिन क्या दिँदै अथवा तपाईँले यसलाई ब्लक गर्नुहुन्छ, तपाईँ यो ब्युटिफुल लेख्ने मान्छेलाई
Oh my God, हँसायो।
यो ब्युटिफुलले लेख्दाखेरि चाहिँ राज ब्रदर क्यामेराम्यानै उही राखेको थियो क्या, यो कस्तो खालको लेखेको, उसले नै क्यामेराम्यान गरे जस्तो नि।
यसलाई ब्लक गरिदिनु त सोल्टिनी, यसलाई ब्लक गरिदिनु सोल्टिनी। अब मैले यहाँ भने मेरो लाइभ हुन्थ्यो भने म जे यसलाई म जर्र खालको एन्सर दिन्थेँ कि, म ताल पऱ्यो भने तेरो आमा चाहिँ म भनेपछि विचार गर्नु नि। अब
त्यस्तो त नभन्नु है मेरो लाइफमा त सोल्टी।
त्यही त नि, तपाईँले यसलाई म्युट गरिदिनु, ब्लक गरिदिनुहोस्।
सोल्टी त साइनोले त सोल्टी हो, तर मेरो लाइफमा चाहिँ के भन्छ लिमिट क्रस गरेर नबोल्नु।
मान्छेले कुन नजरले हेर्छ राजलाई आफ्नै ठाउँमा छ होइन। मैले हेर्दाखेरि ऊ बोल्ने फन गर्ने जिस्किने मेरो त्यो हो, ऊ पनि फन मात्रै गर्ने उसले,
होइन, म चाहिँ राज सोल्टीलाई अब होइन, राज सोल्टीलाई चिनेको पनि धेरै वर्ष भयो होइन।
अन्ली फन गर्छ उसले, केही त्यस्तो छैन, जेन्युन गाई।
अब सोल्टी सोल्टिना भनेर बोल्छौँ हामी होइन, तर अब सोल्टिनी नै भन्यो भने राज सोल्टीले पनि मलाई कहिल्यै लिमिट क्रस गरेर बोल्नु भएको छैन होइन। एउटा रेस्पेक्ट हामीमा दुवैजनामा छ। अनि अब म पनि कहिले गएर त्यो किच गरिँदै राज सोल्टीसँग पनि जिस्केको छैन होइन। मान्छेहरू सोल्टी सोल्टिना भनेपछि
बोलेको पनि छैन, भित्रभित्र हामीले प्राइभेट मेसेज पनि गरेको छैनौँ सोल्टिनी, हो कि लु त?
अब किन गर्नु हौ सोल्टी, कामै त पर्दैन, कामै त पर्दैन त के मेसेज गर्नु हौ?
त्यही त नि। मैले एकचोटि चाहिँ भने ल है सोल्टिनी तपाईँलाई बधाई छ है भने, त्यो चाहिँ मैले फोटो देखेर भनिदिएको।
तपाईँले त्यो भिडियो हेरेपछि चाहिँ तपाईँले मलाई त्यो मेसेज गर्नुभएको थियो त्यो हो, नत्र भने छैन।
हाम्रो मन ब्रदर पनि अघिदेखि आउनु भएन।
मन्दाई पनि राम्रो मान्छे हो होइन।
मैले अघि पनि तपाईँलाई मेसेज गरेको थिएँ, थाहा छ तपाईँलाई?
मन्दाई गर्नुभएको थियो त, मैले भनेको थिएँ।
के लेखेको थिएँ मैले?
मैले के अरे तपाईँ लाइभमा आएर यस्तो नगर्नु भनेको थिएँ मैले, होइन नि त सिबी ब्रदर, मैले त त्यति बेला पनि सरी भनेर त मैले भनेको थिएँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको हो, तपाईँलाई मैले इन्डिकेट गरेर भनेको होइन, it's just like materialistic कुरोमा आएको हो।
लाइभमा नगर्नु।
मैले त पर्सनलाई इन्डिकेट गरेको होइन, व्रतको दिन म कसैलाई नराम्रो पनि भन्दिनँ, तपाईँलाई भनेको होइन है मैले भनेर मैले उसलाई सरी भनेर उसको लाइफमै सरी भन्दा पनि उसले मलाई मुख छाडे क्या लाइफमै, त्यस्तो भन्ने हो। एउटा सिन्दुर लाएर बुढी मानेको मान्छेलाई लाइफमै जे पायो त्यही भन्छ छोरा मान्छेले, अनि भोलि गएर अनि म चाहिँ छोरी मान्छेलाई रेस्पेक्ट गर्ने भन्दै आदर्शको गाडीमा बसेर यस्तो यस्तो गर्दै कुरा गर्ने, my foot. अब आदर्शको गफ नगर्दा हुन्छ, मैले देखेर त यस्तो खालको मान्छेले त आदर्शको गफ नगर्दै हुन्छ। जो मान्छे आफ्नो बुढीलाई त रेस्पेक्ट गर्दैन भने there is no any way कि उसले अरू फाल्टु मान्छेलाई रेस्पेक्ट गर्छ। मलाई लाइफमा
मैले अहिलेसम्म एउटा कुरा चाहिँ बुझेको छैन क्या, यो सुगर ड्याडी भनेको चाहिँ मेरो आफ्नै दाइ हो है, थाहा छ कसलाई? हामी तर पानी बाह्र हो होइन राज दाइ, हामी घरभित्रको मान्छे हो क्या। हामी उसको फ्यामिलीको कोही मऱ्यो भने मैले 10 दिन जुठो बार्नुपर्छ, मेरो मऱ्यो भने उसले 10 दिन जुठो बार्नुपर्छ।
सुगर ड्याडी बोयफ्रेन्ड थियो भन्छ हौ रातोटी, तपाईँसँग त त्यो सुगर ड्याडी भन्ने मान्छे त्यत्रो मान्छे मिल्छ, मलाई म
एकछिन सुन्नु है, राजदालाई बुझाउन आँटेको,
सुगर ड्याडी
गर्लफ्रेन्ड भनेर
सोध्नु होइन।
चाहिँ त्यस्तो खालको छैन है, एउटा कुरो याद गर,
कुनै दिन भन्यो कस्तो खालको कुरा।
एकछिन
सुगर ड्याडीको घरमा बुढी छ, नानी छ, त्यो कस्तो
ऊ चाहिँ कस्तो छ हामीलाई सोध न बरु,
त्यही त अनि
खुसी संसार गरेको मान्छेले।
एकछिन होइन, सुन्नु राज दाई,
हजुर
एउटा मान्छेसँग पो हुन्छ त हौ।
ऊ त त्यस्तो पर्सनलमा जाँदैन कहिले पनि।
एकछिन 1 सेकेन्ड सुन्नु न। राज सुगर ड्याडी र म चाहिँ पानी बाह्र बाह्रै छ, तपाईँलाई थाहा छ नि होइन?
हजुर हजुर, मलाई थाहा छ,
उसले नि मलाई मन पराउँदैन, मैले नि बोक्रे, उहाँ सुगर ड्याडीले पनि मलाई दाई के अरे भाइ भाइ भन्ने मात्रै हो, मैले पनि दाइ भन्ने मात्रै हो, तर हामी चाहिँ घरभित्रको मान्छे हो क्या, जोही मऱ्यो भने हामी 10 दिन जुठो बार्नुपर्छ।
त्यो थाहा छ मलाई।
हामी
अनि के भन्यो भने अघि
एउटा कुरो के भन्छ भने म
घरभित्रकै हो क्या,
त व्रतको दिन
यहाँनिर
अफिसियली घरभित्रको मान्छे हो होइन।
सुन
सुगर ड्याडीको कुरा आउँदाखेरि म
तर मैले
सोल्टी,
बोलिहाल्छु ल।
नबुझेको कुरो चाहिँ यो नरेश मुटुको गफ आउँदाखेरि चाहिँ नरेश मुटु नि छुलछुल गरेर कुद्छ होइन राज दाई, बा हो कि जस्तो लागेको थियो मलाई चाहिँ।
सोल्टी
एकछिनै सुन्नु है पहिले, एकछिन 1 सेकेन्ड,
सोल्टी सुन्नु न, तपाईँसँग म होइन, तपाईँसँग म सोल्टी भनेर बोल्छु होइन, तपाईँसँग मसँग फ्रेन्ड हुन्छ।
एकछिन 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 न, के मेरो आज आएको छैन, एकछिन न, म राज दाईसँग बोल्दैछु। अनि पानी बार बारै छ हाम्रो, तर हामी घरभित्रको मान्छे हो, 10 दिन जुठो बार्नुपर्छ हामीले होइन। अनि सिरियसली है, यो कुरो सोद्धा हुन्छ भोलि। अनि बिचबिचमा कुरो आउँदै गर्दा सुगर ड्याडी सुगर ड्याडी आउँछ, खासै के भएर आएको? नरेश आउँदा अचम्म पनि लागेन मलाई होइन, तर के हो मेन कुरो चाहिँ भन्ने म कन्फ्युजमै छु क्या अहिले पनि।
म आउँदा चाहिँ तपाईँलाई के भएर अचम्म लागेन हौ?
यस्तो हो क्या, यस्तो हो रातचोटि अब यस्तो हो होइन, एकछिन ल सिपी ब्रदर, एकछिन ल म भन्छु ल।
होइन, तपाईँ त बोल्नुहुन्छ नि त, कनेक्टमा हुनुहुन्छ नि त तपाईँ।
यस्तो हो नि त रातचोटि तपाईँको त अब त्यो सुगर ड्याडी।